नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। कर्पोरेट सेक्टरमा भए गरेका हरेक गतिविधिका साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आजको प्राइम कर्पोरेटमा हामी कुराकानी गर्नेछौँ नेपालमा रहेका महिला उद्यमीहरूको पछिल्लो अवस्था के कस्तो रहेको छ, तिनै तहको सरकारले कतिको सहयोग गरिरहेको छ, बजारीकरणको अवस्था के कस्तो रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै देशको अर्थतन्त्रमा एउटा बलियो हिस्सा बनाउँदै अघि बढेको महिला उद्यम क्षेत्रले आफूलाई व्यस्त मात्र बनाएको छैन, रोजगारीको फराकिलो आयाम पनि सुरु गरिसकेको छ, अर्थात् यसको थालनी पनि भइसकेको छ। लामो समयदेखि महिलाहरूको सङ्घर्षको सारथी बन्दै आएको महिला उद्यमी महासङ्घ नेपाल अर्थात् एफबिनले सहर र गाउँको उत्पादनलाई पनि जोड्न थालेको छ, पछिल्लो समयमा सबैको माझमा ल्याउन थालेको छ। यही एफबिनको अध्यक्ष शोभा गेवाली यसपटकको प्राइम कर्पोरेटको संस्करणमा हुनुहुन्छ हाम्रो अतिथिको रूपमा। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद सङ्गीताजी, सब ठिकठाक छ।
आराम हुनुहुन्छ? अब जल्दो बल्दो विषय भनेको मौद्रिक नीति समय अगाडि मात्रै सार्वजनिक भइसकेको छ।
हजुर हजुर।
खासमा महिला उद्यमीको लागि मौद्रिक नीतिले कतिको न्याय गर्यो, अर्थात् कस्तो रह्यो?
मौद्रिक नीति भर्खरै आएको छ, त्यसमा महिला मात्रै भनेर अहिले यो वर्ष त्यसरी फोकस गरेको थिएन। जुन विगत वर्षमा चाहिँ हामीले जे जे भनेको थियौँ त्यो पोइन्टहरू चाहिँ राखिएको थियो। जस्तो महिलालाई स्किल एक्जिबिसनको लागि छुट्याइदिनुहोस् न त भनेर विगत वर्षभन्दा 10 करोड महिला मन्त्रालयमा दिएर त्यहाँबाट महिलाहरूले पाउने भन्ने छुट्याइएको थियो। अनि विडम्बना हाम्रो देशमा कस्तो छ भनेदेखि एउटा सरकारले एउटा पेस गर्छ, त्यसपछि अर्को सरकार आउँछ, अर्को मन्त्रीहरू आउनुहुन्छ, त्यो सेन्टिमेन्ट नबुझेर त्यो पैसा के को लागि हो, किन ल्याइएको हो भन्ने कुरा नबुझेर वुमेन इम्पावरमेन्टमा त लगाइन्छ, तकमा दिन अथवा सर्टिफिकेट दिन अथवा अनर गर्न लगाइन्छ, तर हामीले त्यो पैसा चाहिँ योभन्दा पहिलाको बजेटमा चाहिँ के स्किलको लागि, एजुकेसनको लागि, त्यसै गरी एक्जिबिसनको लागि हामीलाई एकदमै गाह्रो भयो र हामीलाई 6-7 करोड जति चाहिँ छुट्याइदिनु पर्ला भन्दा मलाई पनि, अनि उहाँ त्यति बेलाको अर्थमन्त्रीले के भन्नुभयो भने मलाई पनि छोरी इम्पावर गरे भएको हेर्न मन छ, ठिक छ म 10 दिन्छु भन्नुभयो। तर त्यो एउटा अर्को कुरा भयो, विगतको कुरा। यसपालि चाहिँ के भएको छ भनेदेखि 20 लाख रुपियाँ कुनै पनि व्यवसाय गर्ने नवप्रवर्तन भनौँ, व्यवसायमा लाग्ने युथहरू, महिला उद्यमीहरूलाई चाहिँ जुन कोलाट्रल, स्पेसली महिलाहरूसँग त कोलाट्रलै हुँदैन, हिजो छोरी हुँदा पनि किन दिनु पर्यो र आज बुहारी हुँदा पनि किन दिनु पर्यो भने हाम्रो एउटा सामाजिक एउटा सोचाइ छ होइन, भाष्य छ होइन।
बुहारी हुँदा पनि दिनु पर्यो र सोचाइ भाष्य छ,
त्यो कुरामा चाहिँ अब 20 लाख चाहिँ विदाउट कोलाट्रल प्रपोजल बनाएर दिन्छ भने बेस रेटमा 2% एड गरेर पाउने त एउटा यो छँदैछ। अर्को चाहिँ स्टार्टअप आएको छ, त्यसमा पनि वुमेन फोकस भनेर चाहिँ मैले त्यति खासै देखेको छैन यसपालि। अनि स्टार्टअप पनि के युवा के महिला के केटी युवा के पुरुष युवा होइन, उहाँहरूको लागि भनेर स्टार्टअप पनि आएको छ। त्यो 25 लाख 3% इन्ट्रेस्टमा 5 इयर्सको लागि प्रपोजल बनाउने, नयाँ इनोभेसनहरू गरेर त्यो नयाँ किसिमको देशमै रोजगारी दिने भन्ने टाइपले यो पनि आएको छ। यो चाहिँ विगत अस्तिभन्दा पनि अगाडि वर्ष यो कन्टिन्यू भएको छ होइन। हजुर, एउटा वुमेनलाई भन्दाखेरि चाहिँ हाम्रो जुन कोभिडमा धेरै व्यवसायहरू बन्द भए होइन, उनीहरूलाई व्यवसाय इस्टाब्लिस गर्न अथवा नयाँ व्यवसाय गर्नको लागि पनि पैसा हुँदैन, फ्री ऊ भनेर दस्तुर नलाग्ने भन्ने कुरा छ।
फेरि रिसेट गर्नको लागि
अर्को चाहिँ रिन्यू गर्नलाई पनि फ्री भन्ने छन्। खास वुमेन भनेर फोकस गरेर अहिले त्यस्तो मोनिटरी पोलिसीमा त्यो छैन। हजुर, सकेसम्म समेट्ने प्रयास भएको छ।
सकेसम्म सबैलाई समेट्ने प्रयास भएको छ, तर पनि त्यसैमा सन्तुष्ट हुनुहुन्छ यहाँहरू र जे जति छ त्यही पनि लागू भइदियो भनेदेखि
ला इम्प्लिमेन्ट भइदियो भनेदेखि 20 लाख पनि अब कस्तो छ भने नढाँटी भन्दाखेरि हाम्रो देशमा विगत केही वर्षदेखिबाट मैले अस्ति 1-1.5 महिना अगाडिको एउटा 89% युवा के भनौँ, बोइज भनौँ अथवा युवा पुरुषहरू भनौँ, 89% गएको छ भने 11% चाहिँ हाम्रो महिला जानुभएको छ होइन।
महिला
भनेपछि 11% त छन् नि त महिला, र यो देशको चाहिँ महिला नै धेरै बस्नु भएको छ, कोही छोरीको रूपमा, कोही बुहारीको रूपमा होइन, कोही दिदीको रूपमा बसेर जे छ हिजो हजुरआमाले बनाएको कुराहरूलाई आज त्यसलाई एउटा नयाँ नाम, नयाँ काम, नयाँ पहिचान दिएर गरिरहनु भएको छ। र त्योभन्दा चाहिँ किन त राज्यले महिला भनेर नै सोचेर नयाँ नयाँ कुरा किन ल्याइदिएको छैन? आखिर त्यो दिदीले अथवा त्यो आमाले अथवा त्यो बहिनीले अथवा त्यो बुहारीले गर्यो भने भोलिको दिनमा जुन युवाहरू बाहिर गएका छन्, ए किन त्यहाँ बस्नु त उनीहरूको बाध्यता पनि हो, एजुकेसन स्किल लिइसकेपछि त कि why not Nepal भन्ने पनि मनमा त हुन्छ होला नि होइन। तर हुन्छ त हुन्छ, व्यवहारमा पनि त अब आफूले कमाउन सक्ने हुनु पर्यो होइन।
कमाउन सक्नु पर्यो। हजुर,
दिदी र आमा सक्षम भयो भने त त्यो छोरा त्यो भाइ पनि त आउँछ नि त यहाँ काम गरेर।
आउँछन्। अब यो राज्यले सोच्दै गर्दाखेरि परिवारले समाजले पनि सोच्नुपर्ने कुरा आयो।
सोच्नु पर्यो।
त्यति फराकिलो माइन्डसेटको साथमा हाम्रो समाज परिवार छ कि छैन भन्ने कुरा पनि रह्यो।
हजुर हजुर, हो,
तर पनि पछिल्लो समयमा महिला दिदीबहिनीहरूले निकै धेरै प्रगति गरिसक्नु भएको अवस्था छ।
काम
अब महिला उद्यम क्षेत्रमा चाहिँ भइरहेका पछिल्ला गतिविधिहरू र फराकिला आयामहरू बनाउँदै गएको हो मान्न सकिन्छ यसलाई?
अब काम गर्नुपर्छ, किनभने पहिला शिक्षाको कमी थियो होइन, अहिले चाहिँ शिक्षामा महिलाहरू पनि, अहिलेको युथ महिलाहरू चाहिँ शिक्षामा राम्रो हुँदै आइरहेको छ। यहीँ नै केही गरौँ भन्ने पनि छ, गरौँ। र दिदी अब आमाहरूले पनि गर्दाखेरि, किनभने घर परिवार त अहिले तपाईँ सङ्गीताजी जानुहोस्, म त महिला उद्यमी महासङ्घको कामले डिस्ट्रिक्ट च्याप्टरलाई अगाडि बढाउन, इस्टाब्लिस गर्न, एडभोकेसी पोलिसी इस्टाब्लिस गर्नलाई त्यो म गइरहेको हुन्छु। जाँदाखेरि जब मैले बोलाउँछु नि, अडियन्सहरू हुन्छ त्यहाँ पार्टिसिपेट गर्ने जुन पार्टिसिपेसन हुन्छ, मैले युवा पुरुषै देख्दिनँ, महिलाहरू मात्र देख्छु।
महिलाहरू नै धेरै हुनुहुन्छ।
स्थानीय सरकारका डेपुटी मेयरहरू महिला आउनुहुन्छ अनि मेयरहरू पुरुष आउनुहुन्छ। धेरै, चाहे स्याङ्जा जाऊ, चाहे बागलुङ जाऊ, चाहे के अरे दुनै जाऊ, चाहे डोल्पा जाऊ, जहाँ जाऊ धेरै जसो छोरी र अनि गभर्मेन्ट लेभलका भनौँ न डेपुटीमा हाम्रो महिलाहरू अनि अलिकति पावर लिएको मेन लिडरसिपमा चाहिँ पुरुषहरू नै देखिनुहुन्छ। म पुरुष एकदमै कम छ, पुरुष कम छ। दिदीबहिनीले नै यो कार्यक्रमहरू जे पनि गरिरहनु भएको छ र यो गर्दै गर्दा अहिले महिलाहरू जताततै पनि उनीहरूले मेरो जिम्मेवारी घर परिवार त चलाउनु पर्यो नि, के छोरा भएन के भाइ भएन भन्नेमा उहाँले हात बाँधेर उहाँको परिवार त यहाँ छ नि त। र अहिले हामी जस्तो महासङ्घले आर्थिक सशक्तिकरणको बाटोमा दिदीबहिनी अगाडि बढ्यो भनेदेखि चाहिँ सामाजिक जुन यो घरेलु हिंसाहरू हुन्छ होइन, डोमेस्टिक भोइलेन्स पनि कम हुन्छ कि जब नारी आफू सक्षम हुन्छ भनेर महासङ्घले चाहिँ महासङ्घको मेन मिसन भिजन नै सोसियल्ली एन्ड इकोनोमिकल्ली वुमेनहरूलाई इम्पावर कसरी गर्ने होइन।
इम्पावर गर्ने।
त्यो भएकोले हामीले चाहिँ अब करिब नेपालभरि नै अब अर्को हप्ता हामी सिरा जान्छौँ, 77 डिस्ट्रिक्ट्समा हाम्रो डिस्ट्रिक्ट च्याप्टर छ। यी 10-15 दिन 2 हप्ता अगाडि म डोल्पा गएँ। डोल्पा गएँ मात्रै होइन कि त्यहाँको प्रदेश प्रतिनिधि र हाम्रो सुदूरपश्चिम प्रदेश प्रतिनिधि, त्यस्तै गरी त्यहाँ डोल्पाको हाम्रो भर्खर इस्टाब्लिस गरेको त्यहाँको अध्यक्षलाई पनि लिएर गएर फोक्सुन्डोसम्म गएँ। किन गएँ त भन्दाखेरि त्यहाँको अवसर के छ, त्यहाँको चुनौती के छ, लिडरसिप गरिरहँदा के गर्ने भन्ने महासङ्घले यस्तै कुरा सकिँदैन त्यो, किनभने उनीहरूले भनेपछि हामीले यहाँ पोलिसीको लागि राज्यलाई झकझकाउँछौँ नि त।
सबैलाई समेट्न सकिन्छ कि सकिँदैन होइन? झकझकाउन सजिलो हुन्छ।
त्यसकारण महासङ्घले अहिले दिदीबहिनीलाई देशव्यापी रूपमा अहिले एकदमै इम्पावर गर्न खोजिरहनु भएको छ। स्थानीय लेभल, त्यसपछि प्रदेश लेभल, त्यसपछि केन्द्रीय, यो गरेर चाहिँ अहिले चाहिँ अर्को
तिनै तहको सरकारको चाहिँ सहयोग पनि रहेको छ महिलाहरूको लागि।
हो त्यो देऊ भनेर हामी नै अगाडि उभिरहेछौँ।
हजुर, उभिरहेका छौँ।
मेरो उद्यमी सङ्घ यहाँ छ, यहाँ हजुरहरूलाई के के आएको छ भन्ने कुरा हामी त यहीँबाट, किनभने हामीले एडभोकेसी गरेछौँ नि त। सिड मनी चाहियो, एक्सेस टु फाइनेन्स, त्यसपछिबाट स्किल चाहियो, प्रविधि चाहियो, यस्ता धेरै कुराहरू, अनि हामीलाई मार्केटिङको लागि प्लेटफर्म चाहियो। यो सबै कुरा चाहिँ हामीले, किन हामीलाई थाहा छ यो कुराहरू स्थानीयमा गइसकेको छ, अनि त्यहाँ जान्छौँ, सिडिओसँग बस्छौँ, मेयरसँग बस्छौँ, डेपुटी मेयरसँग बस्छौँ। त्यसपछिबाट अनि उहाँहरूले पनि जब केन्द्रबाटै हामी आइसकेपछि ओहो यस्तो राम्रो कुराहरू महासङ्घले यसरी 20 कि 22 वर्षदेखिबाट गरिरहेको रहेछ, हामीलाई पनि त आफ्नो ठाउँमा उद्यमीहरू गराउनु छ, बनाउनु छ, हामी गर्छौँ हजुर भनेर हामी यहाँहरूको जिम्मामा हाम्रो उद्यमी छ भन्दै आइरहेछौँ।
हजुर, सकेसम्म दिएको ठाउँमा दिएकै छ, नभएको ठाउँमा हामी माग्नको लागि पुगिरहेका नै छौँ। हजुर, अब यहाँले भने जस्तै सबै सेक्टरलाई, सबै जिल्लाहरूलाई समेट्ने प्रयासका साथमा यहाँ लागि परिरहनु भएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
नेपालमा अहिले एक खालको लहर नै चलेको अवस्था छ कि हरेक गाउँ सहरका बजारका महिला दिदीबहिनीहरूलाई चाहिँ समेट्ने, अर्थात् एकै ठाउँमा ल्याउने यहाँको जुन एउटा निरन्तर यहाँको दिन रातको प्रयत्न जारी अवस्थामा रहेको छ। अब एक्ला एक्लै समूह मात्रै नभएर अहिले एकै ठाउँमा ल्याउन सफल हुँदै गर्दाखेरि यसको श्रेय चाहिँ कसलाई जान्छ त?
यस्तो हुन्छ, हरेक काम गर्दाखेरि श्रेय उसलाई जाने उसले जाने भन्दा पनि यो सबैले फिल गर्ने कुरा हुन्छ। हिजोको दिनमा के भएको थियो अनि आज के भइरहेछ, र लिडरले कहिले पनि मैले गरेँ भनेर भन्ने कुरा पनि आउँदैन होइन, र कुनै पनि सङ्घ संस्थाले मैले गरेँ भन्ने कुरा पनि आउँदैन। तिमीलाई गर्नलाई त्यो प्लेटफर्म दिएको छ, तिमीले गर न, गर्नु नगर्नु, चाहे त्यो कुर्सीमा बसेर यत्तिकै आफ्नो इन्डिभिजुअल गर्नु या त्यसको मिसन भिजन अनुसार अगाडि बढ्नु, यो त राज्यले एक्नोलेज गर्ने कुरा हो होइन, अनि समाजले भन्ने कुरा हो। अनि यस्तै भन्दा चाहिँ लिडर कुनै पनि, मैले एफएन मात्रै भन्दिनँ, हाम्रो यहाँ यस्ता सङ्घ संस्था धेरै छन्, एफएनसिसिआई छ, सिएनआई छ, नेपाल बिजनेस च्याम्बर छ, घरेलु छ। अहिले यसरी तपाईँ आफै, म सङ्गीताजी तपाईँलाई आफैलाई सोध्छु, देशव्यापी रूपमा उद्यमशीलतालाई अगाडि बढाउँदै जुन गर्छु नहुनु महिला अथवा पुरुष अथवा युवा भन्ने कुरा, तर गर्छु भनेर गइरहेको व्यक्ति आँखा चिम्म गर्दा तपाईँको उसमा को आउँछ त? अहिले जुन एकदम यसरी भन्दाखेरि के साँच्चीकै भइरहेको छ?
जहाँसम्म लाग्छ अब सबै महिलाहरूलाई एउटा गृहिणी भनौँ न, उहाँहरूले आफूले आफूसँग भएको क्षमता सिपलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ शोभा गेवालीको ठुलो हात छ कि जस्तो देखिन्छ भन्ने खालको मेरो मात्रै होइन सबैको विश्लेषण पनि रहेको छ। त्यो चाहिँ तपाईँको मुखबाटै सुन्न चाहेको मैले।
मलाई चाहिँ कस्तो, म चाहिँ एउटा धेरै धनी परिवारबाट आएको पनि होइन, लोवर मिडियम क्लास हो म जन्मेको घरहरू। त्यो भन्नुको मतलब के भने मेरो मामु पापाको घर राम्रै हो, मिडियम राम्रै हो, तर मेरो पापाको मैले जे सक्छु त्यसरी हुर्काउँछु भन्दाखेरि हामी ठिकै लेभलमा 5 जना छोराछोरी होइन। र दुःख के हो भन्ने कुरा मैले बेसकनी बुझेको पनि छु। र मैले महिलाहरूको र अहिले यहाँसम्मको अवस्थामा आउँदाखेरि जतिसुकै यदि साँच्चीकै काममा अगाडि बढ्ने हो भनेदेखि केही केही सानो लेभलसम्म सबैले सपोर्ट गर्छ। जब लिडरसिपमा आएर जब नामहरू यताउति सबै हुन्छ नि, कसैले पनि गर्दैन, तिमीलाई तिमीले नै गर्नुपर्छ, आफै गर्नुपर्छ होइन।
आफ्नो लागि आफै हुनु पर्यो।
त्यहाँ विभिन्न किसिमको इगोहरू पनि आउँछ होइन। र जहाँसम्म महासङ्घको महिला उद्यमीहरूलाई अगाडि बढाउँदै गर्दा मैले खास धेरै कुरा गरिनँ, तर त्यसको मिसन भिजन अनुसार महिला उद्यमशीलतालाई अगाडि बढाउनुपर्छ, के के चुनौती छ र के के अवसर छ त्यसलाई मैले हेर्नु पर्यो। र हामीले हिजोको दिनमा के भएको थियो र आजको दिनमा हामीले कसरी लान सक्छौँ त्यो पनि स्टडी गर्नुपर्छ। किनभने कुनै पनि लिडरले चाहिँ म प्रेसिडेन्टसिप लिँदैछु, मैले 5-6 महिनाभित्र यो 6वटा गर्छु, त्यसपछि समयले जे जे डिमान्ड गरेछ त्यो गर्छु। त्यही मैले गृह कार्य गरे जस्तै गरिकन स्कुलहरूमा हामीले होमवर्क गर्छौँ, भोलि यो पढाउला त्यो भोलिको लागि अहिले तयार। त्यही मैले महासङ्घमा महिला उद्यमीहरूलाई अगाडि के छ, लोकल गभर्मेन्टसँग लिङ्कअप दिएन, त्यो लिङ्कअप गराइयो। अब फाइनेन्स ल्याक अफ फाइनेन्सियल ऊ थियो, त्यसमा पनि अब हाम्रो गाउँघरको दिदीबहिनी के हुनुहुन्छ त, दुना टपरी भनौँ न, धेरै भनौँ, दुना टपरी, धुप अगरबत्ती, पात कुट्ने, यताउति सानो धागो बनाउने, कलर गर्ने सानो, त्यसलाई सिड मनी चाहियो। कोभिड अगाडिसम्म आइरहेको थियो, अहिले बन्द भयो। अब यो हाम्रो एडभोकेसी भएपछि लोकल गभर्मेन्टलाई त्यो सिड मनी गयो भनेपछि त्यो पनि ड्युटी गराइयो होइन। अब उनीहरूलाई मार्केटिङ प्लेस के महासङ्घबाट मार्केटिङ जब कि अब 22 वर्षदेखिको सामान उद्यमी सबै बने होइन। अब त्यो सामानलाई त हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा लानु पर्यो, बजारीकरण गर्नु पर्यो।
बजारीकरणको व्यवस्था हुनु पर्यो।
अब यहाँ राज्यले बनाउँदै गर्दा हाम्रो एडभोकेसीमा राज्यले सबैतिर औद्योगिक ग्राम बनाउने भनेर बनाए, तर बगरमा, खोलाको त्यो तिरमा अनि यस्तो भिरमा बनाइदियो। अब पोहोरको बना 8-10 ठाउँमा औद्योगिक ग्राम बने, तर पानीले सबै बगाएर लिएर गयो। हाम्रो पैसा पनि, राज्यको पैसा पनि खर्च भयो, त्यस
त्यो सँगसँगै जोडिएका महिला दिदीबहिनीहरूको सपना पनि बगेर गयो।
सपना पनि बगेर गयो। तर मैले राज्यलाई पनि के भन्न चाहन्छु भने जब केन्द्रले यो काम गर भनेपछि प्रदेशले अथवा स्थानीय उसले बनाउँदाखेरि चाहिँ यसरी बनाउनु पर्यो, त्यो दिगो होस्। भोलिको जे उद्देश्यको लागि बनाइएको, महिला उद्यमशीलताको लागि उनीहरूको सामानलाई बजारीकरण गर्नको लागि बनाइएको भने त्यो सामान भिरमा बगरमा यताउति बनाउनु हुँदैन।
त्यसो भएदेखि यो भनिदिनुहोस् कि महिला उद्यमलाई अगाडि बढाउनको लागि चाहिँ स्थानीय सरकारको भूमिका चाहिँ कस्तो छ त, सहयोग कस्तो छ त?
यो मैले भने जस्तो सिड मनीको लागि जो एक्टिभली गराउनु भएको छ उहाँहरूले, किन मान्छे हरेक लिडरमा आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो सोचाइ हुन्छ, आफ्नो काम गराइ हुन्छ होइन।
गराइ हुन्छ।
मिसन भिजन अनुसार त उनीहरूले गर्नु पर्यो र जसले गर्नुभएको छ ल आउनुहोस् प्रविधि दिन्छु। अब अहिले त प्रविधि पनि स्थानीय सरकारको जाजरकोटलाई मलाई मेसिन चाहियो जेम्स त्यो प्रेसियस स्टोन कटिङ गर्नको लागि भन्दा म्याम अब त उतै गइसक्यो, स्थानीय सरकारले दिन्छ। अब त्यो ट्युनिङ मिलाइदिए लिङ्कअप गर्दै दिनुहुन्छ होइन। तर अब यो भने औद्योगिक ग्राम बनाउँदा पनि त्यो बन्ने ठाउँ पनि भिर पाखा बगरमा बनाउनु भएन। यो सबैले आफ्नो गार्जियनसिप फिल गरेर, आफ्नो अभिभावकत्व फिल गरेर त्यो काम चाहिँ गर्ने। त्यो काम भएको छ कि छैन भन्ने कुरा स्थानीयले हेर्ने हो कि अथवा प्रदेशले हेर्ने हो कि अथवा यति पैसा पठाइयो उद्यमशीलता विकास गर्नको लागि, बजारीकरणको लागि, यो पैसा चाहिँ प्रपर पुगेको छ कि छैन भन्ने इभ्यालुएसन निगरानी कसले गर्ने त, यो गर्नु पर्यो।
निगरानी पनि
र अर्को कुरा, यदि महिला उद्यमशीलतालाई महिलाहरूको सामान अथवा स्थानीय उसमा बनेका उद्यमशीलताका सामानलाई मार्केटिङको लागि बनेको छ भनेदेखि त्यो ती त्यहाँको प्रेसिडेन्ट, महिला उद्यमी सङ्घको प्रेसिडेन्ट होस् वा उद्योग वाणिज्य सङ्घको प्रेसिडेन्ट, उहाँहरूले पनि गएर हेरिदिनु पर्यो कि हामीलाई यो सामान बेच्नलाई यो ठाउँ ठिक छ कि छैन। किनभने सामान बजारीकरण हुने ठाउँ त मान्छे आउने जाने ठाउँमा हुनु पर्यो नि, किन्न सक्ने ठाउँमा हुनु पर्यो नि। यो कुरा चाहिँ हामी जस्तो सङ्घ संस्थालाई पनि त्यहाँ आबद्ध गराएर एउटा फेस्टिभलको रूपमा, एउटा उत्साहको रूपमा, एउटा राम्रो कामको रूपमा, एउटा इम्प्याक्टफुल कामको रूपमा ती जति पनि राज्यले दिएका सामान उहाँहरूले पनि निजीसँग मिलेर यो काम चाहिँ गर्नुपर्ने हुन्छ।
सही सदुपयोग हुनु पर्यो भन्ने कुरा यहाँको रह्यो।
हुनु पर्यो। हजुर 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 हजुर
सँगसँगै यहाँले फेस्टिभलको कुरा गर्नुभयो, समय समयमा चाहिँ विभिन्न मेला प्रदर्शनी नवप्रवर्तनका पक्षमा चाहिँ सकारात्मक कार्य र महिला उद्यम क्षेत्रका बारेमा बेला बेलामा बहस अन्तर्क्रियाहरू भइरहेका छन्।
हजुर हो हजुर हजुर।
अहिले खासमा भन्नुपर्दाखेरि चाहिँ कस्तो छ महिला उद्यमको अवस्था चाहिँ नेपालमा?
मैले भने राम्रो छ होइन, सबैले सामान बनाइरहनु भएको छ। अब जसलाई स्वाद बसेको छ, हाम्रो गेडागुडीमा बाहिरको गेडागुडी खाने मन लाग्दैन, राजमा भन गेडागुडी भन जे पनि हाम्रो देशको अचार खान थाल्यो भने इन्डियन अचार खाने मन लाग्दैन होइन। अनि हाम्रो देशको भनौँ न ह्यान्डिक्राफ्ट हेऱ्यो भने त्यतिकै राम्रो छ। हामीले अब इको टुरिज्ममा पनि हामीले प्रोत्साहन गरिरहेछौँ दिदीबहिनीहरूलाई होमस्टेहरू, किनभने हामीसँग लगानी थोरै छ होइन, दिदीबहिनी गर्न सक्ने त्यही घरलाई चिटिक्क पारेर र कल्चर दिने, एउटा अर्ग्यानिक तरकारी गर्ने, यो कुरा पनि मैले एक्जाम्पल महासङ्घले ट्रेन गरेर यो चाहिँ दुई चार ठाउँमा चाहिँ हाम्रो स्ट्यान्डर्ड चार्टरले हामीलाई सपोर्ट गरेर हामीले चाहिँ होमस्टे पनि बनाएको छौँ। बर्दियामा बनायौँ, लुम्बिनीमा, त्यस्तै गरिकन हामीले गण्डकीमा होइन, बागलुङमा पनि हामीले ट्रेनिङ दियौँ र इलाममा पनि छ। इलामको चाहिँ हाम्रो सुशीलाजीको पहिलाको त्यहाँको डिस्ट्रिक्ट च्याप्टरको अध्यक्ष हुनुहुन्छ, उहाँको त मैले एम्बेसडरहरूलाई पनि if someone prefer to stay me at the के अरे 5 star hotel, I denial and I go to stay there भनेर मैले भन्यो भनेपछि तपाईँ पनि त्यहीँ गएर बस भन्दा एम्बेसडरको एउटा प्रोटोकल हुँदो रहेछ, तर त्यति बोलीले गएर एम्बेसडर गएर सुशीलाजी कहाँ बस्नुभयो, जुन त्यो सम्मान पाउनुभयो, जुन आत्मीयता पाउनुभयो, जुन निट क्लिन पाउनु, किन हामी महिलाले गरेको काम चाहिँ सबै कुरा राम्रो छ। र पछि मैले आएर सोधेँ पनि कि कस्तो फिल भन्दा एकदमै राम्रो, अब म मेरो साथीहरू सबैलाई इलाम जानेहरूलाई चाहिँ त्यही नै गएर बस्छ भन्छु भनेर। त्यसै हामी चाहिँ धेरै सेक्टरमा लागेका छौँ होइन। उद्यमशीलता पुस्तकारी भन, इलामको घिउ भन, गेडागुडी भन, कपडाहरू भन होइन, ह्यान्डिक्राफ्ट भन, अब टुरिज्मको उसमै भन, हाम्रो चाहिँ अहिले एकदमै भइसकेको छ, राम्रो काम भइसक्यो। तर त्यसलाई आज भयभरको हाम्रो इनर सम्पत्ति भनौँ जे छ हामीसँग अथवा ऋण लिएर गरेका छौँ, त्यसलाई फ्लरिस त गर्नु पऱ्यो नि, हामी नेपालीले युज त गर्नु पऱ्यो नि, हामीले त्यो क्रय शक्ति त बढाइदिनु पऱ्यो नि, अनि व्यवसाय अगाडि बढ्छ नि त।
गर्नु पर्यो, गर्यो, मैले बढाउनु पर्यो। तपाईँले यो भन्दै गर्दा मलाई सोध्न मन लागेको कुरा, केही समय अगाडिसम्म चाहिँ नेपालमै उत्पादन भएका सामग्रीहरू जुन भनौँ अचारहरूदेखि लिएर कपडाहरूकै कुरा गर्दाखेरि पनि कहाँ बनेको, स्थानीय स्तरमा अर्थात् नेपालमै बनेको भनेपछि अलिकति नाक खुम्च्याउने प्रवृत्ति रहेको थियो।
हजुर हजुर
तर पछिल्लो समयमा भने हामी अर्ग्यानिक खोज्न थालिरहेको हो कि होइन, अर्ग्यानिकतर्फ चाहिँ ध्यान गइरहेको हो कि भन्ने हामीले पाइरहेका हुन्छौँ।
पाइरहेको।
यस्तो अवस्थामा चाहिँ महिला दिदीबहिनीहरूले उत्पादन गर्नुभएको वस्तु तथा सामग्रीहरूप्रति चाहिँ आम नेपालीको दृष्टिकोण र व्यवहार चाहिँ कस्तो पाउनु भएको छ?
यसमा के हुन्छ भने अहिले हामी बजारमा हामी सके नसके पनि हामीले प्रदेश स्तरीय, जिल्ला स्तरीय, केन्द्रमा पनि वर्षमा एकचोटि 2016देखि हामीले एक्जिबिसन गऱ्यौँ, एकदम पपुलर छ। र अर्को यो नाप चाउने कुरालाई पनि हामीले क्लियर गर्न खोज्यौँ, किनभने हाम्रो प्लेटफर्ममा हामीले डिप्लोमेटहरूलाई ल्याएर नेपाली टेक्सटाइल, नेपाली डिजाइन लगाएर ऱ्याम्प वाक पनि गराएर उहाँहरूलाई हाम्रो हनी भनौँ होइन, हाम्रा विभिन्न चिया भनौँ, विभिन्न सामानहरू गिफ्ट पनि दिएर नेपालीमा बानी बसाएको छौँ। र अहिले चाहिँ आएर नेपाली सामान चाहिँ एकदमै अब युथहरूले पनि त्यसलाई अलिकति चेन्ज गरेर, किनभने ब्रान्डिङमा कमी छ कि, लेबलिङमा कमी छ कि, प्याकेजिङमा कमी छ कि, अथवा त्यसको स्टोरीमा कमी छ कि, युथहरू पनि इन्भल्भ भएर यसरी अहिले चाहिँ के भइरहेछ, अब हो न अर्ग्यानिक सामानै ठिक छ भन्ने कुरामा चाहिँ त्यो ट्रेन्डिङ चाहिँ एकदमै लागिरहेको छ अहिले। र यो चाहिँ जहाँसम्म यसमा चाहिँ नेपाली उद्यमशीलतालाई अगाडि बढाउनलाई साना तथा मझौलाले बनाएका सामानहरू बजारमा ल्याउँला, म ग्यारेन्टीका साथ भन्छु महिला उद्यम महासङ्घको लगभग सबै डिस्ट्रिक्टमा पहुँच पुगिसक्यो, पालिकामा नि केही पुगिसकेको छ।
हजुर,
र नढाँटी भन्दा महासङ्घले यो नेपाली सामानलाई बजारमा ल्याउन not only राष्ट्र, इन्टरनेसनल उसमा लानलाई चाहिँ ठुलो हात छ र यसको स्टोरी नै चेन्ज पनि गरिदिएको छ।
ठुलो हात छ,
र हामी पनि बेला बेलामा फिलिपिन्स जान्छौँ, कहाँ जान्छौँ र अनि त्यहाँ स्टोरी सुन्छौँ कि यो अहिले यो चिया र यो बिस्किट एकदम फेमस छ, तर सिज सो यङ भने उसले के भन्यो भनेदेखि यसमा मैले के पनि चेन्ज गरेको छैन, खालि लेबलिङ र अलिकति स्टोरी राखिदिएको छु र प्याकेजिङ गरेको छु, अनि मेरो हजुरमुवाले बनाएको सामान मैले बिक्री गरेको छु। अहिले चाहिँ मान्छेलाई कुनै पनि सामान किन्दा स्टोरी अट्र्याक्टिभ र अर्ग्यानिक, यसले के के बेनिफिट गर्छ भन्ने कुरा एउटा त्यति लेखिदियो भनेदेखि चाहिँ युथहरू सबैले किन्ने र अहिले चाहिँ not only Nepali, international पिपलहरूले पनि यो अर्ग्यानिकलाई चाहिँ अहिले चाहिँ एकदमै छ। र राज्यले पनि हाम्रो बारम्बारको घचघचाइ, म त फेरि नबिराउनु नडराउनु खालको मान्छे परेँ। मैले चाहिँ मान्य मन्त्रीज्यूहरूले पनि हजुरले अब यसरी नेपाली सामान युज गरेर भन्छ, खैला हामी प्राइभेट सेक्टरलाई हजुरले कर गर्न पाउनुहुन्न, तर गभर्मेन्ट सेक्टरले त गर्नु पऱ्यो नि त, कम्पलसरी गर्नुभन्दा अहिले हप्ताको 2 दिन चाहिँ म्यान्डेटरी नेपाली सामान प्रयोग गर भनेर एउटा उहाँले गर्नुभएको छ। त्यसले गर्दा चाहिँ किनभने हामीले नै गरिदियौँ भनेदेखि चाहिँ अनि अरूले पनि किन्छ। First we have to trust that product, then only we can sell to other, होइन?
सहयोग हुन्छ। जुन चाहिँ इन्टरनेसनल पुर्याउनको लागि पनि सहयोग पुग्छ।
भयो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा रहेका छौँ र आजको प्राइम कर्पोरेटमा हामी नेपालमा रहेका महिला उद्यमीहरूको अवस्था के कस्तो रहेको छ, बजारीकरणको अवस्था के कस्तो रहेको छ, तिनै तहको सरकारबाट महिला उद्यमीहरूलाई के कस्तो खालको सहयोग छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
नमस्ते नमस्ते।
यहाँले अगाडि भन्नुभयो कि अब बजारीकरणको कुरा सँगसँगै अहिले नेपालमै उत्पादित सामग्रीहरू होइन, स्थानीय स्तरमा उत्पादित सामग्रीहरू चाहिँ सबैको रोजाइमा भइरहेको छ। विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले प्रशस्त मात्रामा पुगिरहेको कि भन्ने खालको सुनिरहेका हुन्छौँ, समाचारहरू देखिरहेका हुन्छौँ। त्यहाँ रहनुभएका नेपालीहरूले पनि प्राय नेपालकै सामानहरू उपभोग गरिरहेको हामीले पाउन सक्छौँ। पछिल्लो समयमा मैले अगाडि पनि जोडेँ बजारको कुरा सँगसँगै नेपालमा उत्पादित सामानहरूको कुरा। अहिले विदेशी बजारमा पनि प्रशस्त मात्रामा नेपाली महिला उद्यमीहरूले उत्पादन गर्नुभएको सामग्रीहरू पाइन्छ भनेर त्यहाँनिर देखिरहेको अवस्था आएको छ। खासमा बजारीकरणको अवस्था चाहिँ इन्टरनेसनल लेभलमा के कस्तो रहेको छ?
डिसेम्बरमा अस्ट्रेलियाको मेलबर्नमा गएर हामीले एक्जिबिसन गऱ्यौँ। त्यसमा राज्यलाई पनि बानी परिसकेको रहेन रहेछ कि अन्त यहाँ गर्दा चाहिँ हामीलाई अलिअलि 8-10 लाख दिनुहुन्छ, अनि हामी विदेशमा एक्जिबिसन गर्दैछौँ, केही सपोर्ट दिनुहोस् न भन्दा त्यो पोलिसीमै रहेन रहेछ कि, किनभने बानी नै रहेछ।
ए हजुर।
यसपालिदेखि अब राख्यो भन्दैछ, अहिले मैले राम्रोसँग हेरिसकेको छैन होइन। त्यसमा चाहिँ हामी आफ्नै पैसाले गएँ, म गएँ, मेरो उपाध्यक्ष जानुभयो र हामीले अनि अर्को एउटा एक्जिक्युटिभ के अरे हाम्रो मेम्बर हुनुहुन्छ, उहाँ हामी 3जना गएर हाम्रो नेपाली सामान ह्यान्डिक्राफ्ट, टेक्सटाइल होइन, अनि त्यसपछि अचार खानेकुराहरू सिपमेन्ट गरेर पठायौँ। अनि त्यहाँ मजाले बिक्री पनि भयो होइन। र भइसकेपछि अनि ह्यान्डिक्राफ्टमा एमओयु पनि भयो। अस्ट्रेलियन पिपलमा चाहिँ अस्ट्रेलियामा चाहिँ अन्टरप्रेनर भन्ने त्यस्तो रहेन रहेछ कि उनीहरूले सबै सामान इम्पोर्टै गर्ने रहेछन्। अनि मैले तिमीहरूको अन्टरप्रेनरलाई पनि यहाँ बोलाइदेऊ न भने उनीहरूको गभर्मेन्टसँग मेयरहरूसँग बसेर कुराकानी गर्दाखेरि म भेट्न चाहन्छु भन्दा हामी कहाँ त्यसरी अन्टरप्रेनर छैन, हामी त इम्पोर्ट एभ्रिथिङ भनेर भन्यो कि। अनि त्यसपछिबाट त्यहाँ एक्जिबिट गऱ्यौँ। त्यहाँ चाहिँ हामीले अब उताको बच्चाहरू भनौँ न +2 पछि एउटा भिजिट गर्न नेपाल आओस्, नेपालको पनि कोही जान्छ भने उता जाओस्, त्यो कुरा पनि हामीले गऱ्यौँ कलेजहरूसँग। त्यसै गरी टुरिज्ममा पनि प्रकृति रिसोर्टसँग एउटा एमओयु भयो, उतातिर आउँदा उनीहरूको रिसोर्टमा बस्ने अनि यताबाट जाँदा मेलबर्नको बस्ने भन्ने भएर सामान बिक्री भयो। त्यहाँ भएका हाम्रा नेपाली युथहरूलाई पनि अब हामीले प्लेटफर्म दियौँ, उहाँहरूले पनि आफ्नो पेन्टिङ अब यहाँबाट नेपालबाट लिएर गएको सामानहरू पनि बिक्री गर्नुभयो। त्यति मात्रै होइन, विदेशीलाई पनि हामीले प्लेटफर्म दियौँ। त्यो मेन समग्रमा भन्दा चाहिँ इन्टरनेसनल मार्केटमा गयो र अहिले 6 महिना डिसेम्बरमा, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, 6 महिनामा मेयरले फेरि मलाई फोन गर्यो, तिमी त आउँछु भन्थ्यौ किन आएनौ, आऊ म प्लेटफर्म पनि दिन्छु तिमीलाई, अनि मिडिया पनि दिन्छु, अथवा तिमीलाई चिफ गेस्ट पनि अरेन्ज गरिदिन्छु, तिमी आऊ र यहाँ एक्जिबिट गर भनेर त्यो मेसेज आइरहेछ। तर अब त्यो जान आउन त हामीलाई खर्च लाग्छ नि। र यसरी हामीले अरू ठाउँहरूमा कटारमा भयो, दुबईमा भयो, यस्तो ठाउँमा त हामीले पार्टिसिपेट भएर गएका छौँ होइन। जस्तो रसियामा गयौँ हामी, चाइनामा गयौँ होइन, यसरी चाहिँ गइरहेछौँ सरकारसँग मिलेर। तर एक्जिबिसनै अर्गनाइज गरेर चाहिँ गएको थिएनौँ।
गएको छैन।
यो चाहिँ महिला उद्यमी महासङ्घ अस्ति गएर गऱ्यो र इन्टरनेसनल पहुँच पुऱ्याएर धेरै कुराहरू मैले रसियाकै कुरा गर्दा हामीले लगाइरहेको स्कार्फहरू पनि यो तिमीले छ, तिमीसँग छ भने कतिमा दिन्छौ भनेर जाडो कन्ट्री त्यो पस्मिनाहरू त त्यो लगाएकै पस्मिना पनि उनीहरूले किन्थे कि, त्यस्तो रहेछ कि।
किन्ने, त्यस्तो खालको अवस्था छ।
तर यस्तोलाई हामीले ट्याप गरेर राज्यले यस्तो एक्जिबिसन गराएर किन नलैजाने त? लाँदाखेरि यो ग्रुप बनाउँदाखेरि पनि जसले गर्छ, जोसँग यो सबै छ त्यो ग्रुपलाई लानु पर्यो कि। त्यसमा पनि यो नम्बर 1, यो नम्बर 2, यो नम्बर 3, नम्बर 1 नम्बर 2लाई लाने, नम्बर 3 4लाई चाहिँ नलाने भन्दाखेरि नम्बर 4मा त महिला उद्यमी नै आउँछ नि होइन।
आउँछ।
तर महिला उद्यमीले कति काम गर्छ भन्ने कुरा उनीहरूले अझैसम्म पनि बुझेको छैन कि।
अब यो अवस्था रहँदै गर्दाखेरि चाहिँ यहाँले भन्नुभयो कि नम्बर 4मा त महिला उद्यमी नै आउँछ, एक नम्बरमा आउने गरी काम गर्नुपर्ने अवस्था रह्यो होइन त। अब महिला उद्यमका क्षेत्रलाई चाहिँ के कस्तो खालका समस्याहरूले गाँजेको पाउनु भएको छ? त्यसो भए एक नम्बरमा आउनको लागि चाहिँ एक नम्बरमै नआए नि 2 नम्बर 3 नम्बरमा त परौँ न।
यो म चाहिँ मेन्टालिटी भन्छु है, मेन्टालिटी हो, यो सोच हो यो। हामी त एक नम्बरमा आइसकेको छौँ काम गर्दै गर्दा है, यो भन्छु। अब कस्तो छ भनेदेखि नकार्न सकिँदैन, कुनै पनि देशको विकास हुनु भनेको महिलाहरूलाई सानो तथा मझौला जुन देशमा राम्रो छ त्यो देशको विकास हुन्छ, इकोनोमिकली राम्रो हुन्छ। हामीले चाइनाको उदाहरण पनि लिन सक्छौँ, हामीले फिलिपिन्सको उदाहरण पनि लिन सक्छौँ। किनभने जब देशको बेस बलियो हुन्छ नि, जब आधार बलियो हुन्छ अनि मात्रै देश सक्छ। देशको बेस बनेपछि देश राम्रो हुन्छ। भनेपछि बेस त के हो त? साना तथा मझौला।
मझौला।
साना तथा मझौला कति छ त देशमा अहिलेसम्म? फर्मली अहिले 22% भनौँ न होइन छ। र अब पुरा निजी क्षेत्रको गर्दाखेरि कोभिड अगाडि 86 थियो र अहिले 81, यो 1-2 वर्ष अगाडि 81%को कन्ट्रिब्युट छ होइन। र हाम्रो किनभने देश आफैमा सक्षम र इन्डिपेन्डेन्ट हुनलाई त मैले देशमा के उत्पादन हुन्छ, देशले के व्यवसाय गर्न सक्छ भन्ने कुरामा एउटा देश छ, एउटा घर चलाउनु र देश चलाउनु उस्तै हो, उस्तै हो मैले भन्छु है।
उस्तै हो।
किन सजिलो तरिकाले मैले महिला दिदीबहिनीहरूलाई पुरा बुझाउँदा, उनीहरूलाई अगाडि बढाउँदाखेरि मैले भन्छु त्यसमा नि फाइनेन्स चाहिन्छ, त्यसमा नि प्रडक्ट हुन्छ, त्यसमा नि म्यानेजमेन्ट हुन्छ, त्यसमा नि शिक्षा हुन्छ, त्यसमा सबै कुरा हुन्छ कि होइन। त्यसै गरी मेरो देश, मेरो परिवारमा के जनशक्ति छ, कोही इन्जिनियर बन्ला, कोही डक्टर बन्ला, कोही सोसल वर्कर, त्यसै मेरो देशमा के जनशक्ति छ, शिक्षाकोमा राम्रो छ कि टुरिज्ममा राम्रो छ कि कृषिमा राम्रो छ कि ह्यान्डिक्राफ्टमा राम्रो छ कि फुडमा राम्रो छ, मेरो देशको जोग्राफी मैले हेर्नु पऱ्यो नि त। अनि त्यसमा इन्भेस्ट गर्नु पऱ्यो। इन्भेस्ट गर्दै गर्दा मेरो त्यसमा गर्ने जनशक्ति कहाँ छ त? देशको युथहरू भनेको मेरुदण्ड हो एक होइन। त्यो युथहरू हाम्रो कति पर्सेन्टले बाहिर गइरहेछ र त्यो बाहिर जाँदा जाँदै कुन कुन लेभल, कुन जेनेरेसन चाहिँ मेरो देशमा बसेछ, त्यो देशलाई इन्भेस्ट त गर्नु पऱ्यो नि त्यो जेनेरेसनलाई होइन।
रोक्नु पर्यो, रोक्न सक्ने क्षमता बनाउनु पर्यो।
जस्तो यदि महिला छ भने महिलामा इन्भेस्ट गर्नु पऱ्यो नि त। एकदम धेरै कुराहरू ल्याइदिनु, स्टार्टअपै ल्याउँदा पनि भन्छु मैले, स्टार्टअप युथ केटीले पनि गर्नुभएको छ, केटाले पनि गर्नुभएको, तर केटीले गर्दै गर्दा किन इक्वल 1 + 1 2 गराइदिने? अहिले अलिकति प्लस माइनस भए पनि उनीहरूलाई केटीलाई अलिकति प्रमोट गरे हुन्थ्यो, अवसर दिए हुन्थ्यो।
हौसला मिल्छ। अब हजुर, यो प्रमोट गर्नेको कुरा रहँदै गर्दाखेरि अब महिला अगाडि आउँदै गर्दाखेरि महिलाले केही न केही गर्दाखेरि अझ भनौँ पछिल्लो समयमा त केही कम भएको छ, तर पनि त्यति धेरै कम भएको अवस्था रहँदैन। यहाँको आफ्नै अनुभवको आधारमा भन्नुपर्दा एउटा महिला उद्यमीको रूपमा तपाईँले कुनै पनि कार्य गर्दै गर्दाखेरि, ठुला सामाजिक रूपमा अगाडि बढ्दै गर्दाखेरि व्यावसायिक चुनौतीहरूको अवस्थामा चाहिँ के कस्ता खालका चुनौतीहरूको चाहिँ सामना गर्नु पर्यो?
मैले के भन्छु भनेदेखि अब भए कारण एउटा महिला उद्यमी महिला होइन, मेरो विचारमा महिला पहिला, किन म त्यस्तो परिवारमा चाहिँ जन्मेँ हुर्केँ।
एउटा महिला उद्यमी भएकै कारणले।
इकोनोमी कम हुँदा पनि वुमेनको बोली मेरो मामुले नानु अरू केही गर्नु पर्दैन, तिम्रो बोलीको भ्यालु होस् भने जस्तै गरिकन त्यसरी हुर्क्यो छोरी भयो म अहिले होइन।
हजुर।
र काम गर्दै जाँदाखेरि महिला पहिला भनेर जुन एउटा माइन्डसेट र हाम्रो दिदीबहिनीलाई इन्करेज गर्दा पनि त्यही कुरा गर, सक्षम बन, आफ्नो कामले प्रुभ गर भनेर हामी यो प्रुभ गर्दा गर्दै पनि कहाँसम्म प्रुभ गर्ने भन्ने कुरा आयो कि जस्तो अब अस्ति भर्खर मैले भन्दिनँ, अब सिआइपी पास दियो, विभिन्न के अरे महासङ्घहरूलाई दियो अथवा इन्डिभिजुअल व्यक्तिहरूलाई दियो। अब दिँदै गर्दा हो म आज रिपब्लिक मिडियाको पब्लिसर, म आज महिला उद्यमी महासङ्घको भनौँ न अध्यक्ष, म इन्डिभिजुअल, म जानु पऱ्यो, कहाँ पनि राज्यले रोके पनि छैन, त्यो सिआइपी पास नभए पनि मलाई त्यो सम्मान दिएछ। तर म अहिले महासङ्घको प्रतिनिधित्व गर्दै गर्दा अरू महासङ्घले पाउँदाखेरि देशको नेपालको जनसङ्ख्यामा नढाँटी भन्दा 51 पोइन्ट समथिङ चाहिँ
कन्ट्रिब्युट छ।
महिलाको जनघनत्व छ, पपुलेसन होइन। त्यसमा महिला उद्यमी महासङ्घ वान एन्ड ओन्ली छ जो देशव्यापी रूपमा राज्यले राज्यलाई सघाउँदै महिला उद्यमशीलतालाई अगाडि बढाउँदै आइरहेछ भनेदेखि के त्यो महासङ्घ सम्मानित वर्गमा परेन? त्यो एउटा प्रश्न। अब राज्यले सम्मानज्यूले हरेकचोटि युवाहरूलाई भेट्दा, सबैलाई भेट्दा, केही कुराहरू नयाँ इम्प्लिमेन्ट गर्दा, उद्योगमा यसै ल्याउनुपर्छ भनेर सम्मान गर्दाखेरि जब प्रधानमन्त्रीका कोही भेट्न जान्छ त्यतिखेर 3-4वटा महासङ्घ जान्छ, महिला उद्यमी महासङ्घलाई त्यहाँ अस्तित्व हुँदैन। हो, मलाई पर्सनल भेट्न प्रधानमन्त्री के अरे सम्मानीय प्रधानमन्त्रीज्यूसँग मलाई कुनै पनि रोकटोक छैन, मैले कुनै इस्यु लिएर बोल्नु पऱ्यो भने उहाँले welcome गर्नुहुन्छ। तर म त महिला उद्यमी महासङ्घको पनि त अध्यक्ष हो नि त, मैले केही कुरा इस्टाब्लिस पनि त गर्नुपर्छ, हो कि होइन?
अध्यक्ष हो।
भोलिको दिनमा म नभएपछि मैले बेस बलियो बनाइदिएर महिला उद्यमी महासङ्घ पनि त त्यहाँ डाइरेक्टली हुनु पऱ्यो नि त।
अझै पनि महिला उद्यमीहरूलाई चाहिँ सबै ठाउँमा समावेश गर्नको लागि अझै पनि हिचकिचाइन्छ, अर्थात् भनौँ स्वीकारिँदैन।
हो, स्वीकारिँदैन। अब यो गर्दै गर्दा यो I don't know किन यस्तो भइरहेछ भन्ने कुरा पनि जब सबैतिर थाहा छ महिला महिला 51% बढी छ, जताततै एफिन छ, जताततै उइन छ, तर यो गरेको कामहरू किन देखिरहेको छैन? काम गर्न सक्ने सपोर्ट पनि गर्नु पर्यो। मन्त्रालयमा जाँदाखेरि 5 मिनटसम्म ओहो महिला उद्यमी महासङ्घले कस्तो राम्रो गरेको छ, निश्चय पनि तपाईँलाई राज्यले एक्नोलेज गर्छ भन्ने कुरा पनि आइरहेको हुन्छ। तर व्यवहारमा के भइरहेछ त?
व्यवहारमा देखिएन।
के महासङ्घ छैन? महिला उद्यमी महासङ्घ कसैले देखेको छैन? किन
सौभाग्यवालीले देखाउन नसकेको हो कि भन्ने खालको आफैलाई कहिलेकाहीँ प्रश्न पनि गर्नुहुन्छ होला।
मलाई प्रश्न पनि उठ्छ जति
हजुर, महिलाहरू अझै पनि पछाडि नै बस्नुपर्ने हो कि भन्ने खालको सोच पनि आउँछ होला।
हो, त्यो गर्दा चाहिँ अलिक गाह्रै हुन्छ।
गाह्रै नै हुन्छ।
हजुर,
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। जाँदा जाँदै म यहाँलाई केही प्रश्न सोध्छु, त्यसको छोटकरीमा एन्सर दिनुहोला। अबको तपाईँको 5 वर्षको योजना के छ? आफ्नो व्यवसायिकलाई कसरी अगाडि बढाउने, आफ्नो व्यवसायलाई कुन स्तरमा पुर्याउने, सँगसँगै एफविनलाई कुन अवस्थामा चाहिँ देख्न चाहनुहुन्छ?
भनौँ न सोसल वर्कर जस्तो पनि भयो र महासङ्घमा 12 वर्षदेखि इन्भल्भ भइसकेपछि मलाई चाहिँ कुनै पोस्टको लागि काम गर्नुपर्छ भन्ने पनि होइन। आफ्नो भित्रै सहयोग मैले बोलेर, मैले लेखेर, मैले गर्न सक्ने काममा मैले निश्चय पनि मेरो देशभरिको दिदीबहिनीहरूलाई अझै पनि के के चाहिन्छ भन्ने कुरालाई चाहिँ मैले सपोर्ट गर्छु। त्यो भनेको देशलाई नै सपोर्ट हो। मेरो डिजाइनहरू, मेरो मनमा जुन यो कुरा अगाडि भइदियो भने निश्चय पनि यो देशको विकास हुन्छ, इकोनोमीमा अगाडि बढ्न सक्छ भन्ने कुरा मेरो माइन्डमा छ। एउटा चाहिँ म अब टुरिज्म सेक्टर भनौँ, मेरो फ्यामिलीबाट एग्रिकल्चर टुरिज्ममा पनि मैले अगाडि बढाउने सोचेको छु। अर्को कुरा चाहिँ समाजलाई बनाउनु पर्छ, समाजलाई अगाडि बढाउनु पर्छ। एज अ गार्जेनको रूपमा मिडियालाई पनि मैले गाइड गर्ने कुरामा चाहिँ अलिकति पनि कम्प्रोमाइज गर्दिनँ। मलाई मेरो विचारमा चाहिँ मिडिया भनेको मिरर अफ the nation भन्ने एउटा माइन्डमा पहिल्यैदेखि परेको हो होइन, र यसलाई पनि अगाडि बढाउनुपर्छ, यसको काम कर्तव्यलाई साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा यो धारणा पनि छ।
हजुर,
मेन समग्रमा नेपाल राम्रो बनाउने र नेपालको इकोनोमीलाई राम्रो गराउने र सबै युथहरूलाई म नागरिक, म बनाउँछु नेपाल भन्ने कुरामा चाहिँ एउटा कसरी हुन्छ, मोटिभेट गरेर हुन्छ। म पोस्टमै रहेर यो काम गर्छु, मलाई विदाउट पोस्ट पनि मैले काम चाहिँ गर्छु।
गर्न सकिन्छ यदि इच्छा शक्ति भयो भनेदेखि।
म इच्छा शक्ति भयो भने त्यो गर्न सकिन्छ। हरेक व्यक्तिले आफ्नो काम राम्रोसँग गर्यो भने निश्चय पनि त्यो कामले उसलाई उसको लागि मात्र होइन कि उसको भविष्य, उसको समाज, देशको लागि राम्रो हुन्छ र पछि जीवनको उत्तरार्धमा भनौँ न होइन, आफैले आफैलाई आन्सर पनि दिन सकिन्छ र एउटा सेटिस्फाई, सन्तुष्ट पनि भइन सकिन्छ।
समाज र देशको लागि पनि पनि हुन सकिन्छ,
मैले यो गरेँ, प्रश्न त मै हो नि त, मिरर पनि मेरो लागि मै हो नि त, मैले के गरेँ त भन्दा मैले यसरी यो गरेँ भने त्यो क्वेसनको आन्सर चाहिँ हरेक व्यक्तिले दिन सक्नुपर्छ।
दिन सक्नुहुन्छ।
मैले पनि त्यसरी मेरो जीवनलाई अगाडि बढाउँछु।
हजुर, अन्तिम प्रश्न, महिला उद्यमी बन्न चाहने नयाँ पुस्तालाई तपाईँको सन्देश के छ र सँगसँगै एउटा सफल महिला उद्यमी बन्नको लागि चाहिने गुण के हो, एकदम छोटकरीमा?
अरूको मैले भनौँ, मलाई चाहिँ उद्यमशीलतामा एकदम विश्वास छ। आफूले गएर पढे लेखेपछि आफूले गएर काम गर्नु, आफूले कसैको जब लिनुभन्दा पनि उद्यमशीलता त्यस्तो हो, आफूले उद्यमशीलतालाई अगाडि बढाएर धेरैलाई हामीले काम दिन सक्छौँ र देशमा काम गर्न धेरै सम्भावना छ। आज जस्तै भोलिको दिनमा पनि हाम्रो जस्तो महासङ्घले युथहरूका, किनभने एउटा बच्चालाई पनि भोक लागेपछि रुन्छ, आमाले त्यसपछि खुवाउँछिन्। त्यस्तै गरी जे जे युवाहरूलाई चाहिन्छ पोलिसीमा उहाँहरूले आवाज उठाउनु पर्यो। ती आवाजहरूलाई निश्चय पनि पोलिसी मेकरले सुन्छ। नसुनेदेखि हामी जस्तो सङ्घ संस्था छ, म नभए पनि यो इस्टाब्लिस 22-23 वर्षको महासङ्घ, महिला उद्यमी महासङ्घ छ, अरू अरू महासङ्घहरू छन् होइन, यिनीहरूले सुन्छ पनि देशमा सम्भावना धेरै छ। आफ्नो देशमा काम गर्दा जुन सन्तुष्टि हुन्छ अर्को देशमा गएर आफ्नै देशमा तर स्किल लिउँ, एजुकेसन लिउँ, फर्केर आफ्नै देशलाई बनाऊ।
सकेसम्म आफ्नै देशमा बसेर काम गरौँ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Prime Television कर्पोरेटलाई पनि thank you so much, मलाई बोलाएर मेरो दुई शब्द यहाँ राख्न दिनुभएकोमा म महिला उद्यमी महासङ्घको तर्फबाट धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि र यहाँको यो अमूल्य सुझाव सँगसँगै यहाँ कुराकानीहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ महिला उद्यमी महासङ्घका नेपालका अध्यक्ष शोभा ज्ञवाली, अर्थात् भनौँ उहाँ एफएनका अध्यक्ष पनि हुनुहुन्छ र पछिल्लो समयमा नेपालमा रहेका महिला उद्यमीहरूको अवस्था के कस्तो रहेको छ, तिनै तहको सरकारबाट समन्वय भएको छ कि छैन, सँगसँगै महिला उद्यमीहरूको भविष्य नेपालमै रहेर काम गर्दै गर्दाखेरि के कस्तो रहेको छ, बजारीकरणको अवस्था के कस्तो रहेको छ, इन्टरनेसनल बजारमा जानको लागि सम्भावनाहरू छ कि छैन लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।